नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीको मुसिकोट नगरपालिकामा बेवारिसे शव फेला। शवको बारेमा जिल्ला प्रहरी कार्यालय गुल्मीले थप अनुसन्धान गर्दै। जिल्लाका विभिन्न क्षेत्रमा पहिरो खसेपछि भौगोलिक अध्ययन गर्न पहिरो पीडितको माग। नगर प्रमुख भूषालद्वारा भूगर्भविद ल्याउन आफूले पहल गर्ने आश्वासन। गुल्मीमा थप 45 जना कोरोना संक्रमित डिस्चार्ज। हालसम्म जिल्लामा संक्रमित मध्ये 87 जना कोरोना जितेर घर फर्किए। र गुल्मीका सबै स्थानीय तहमा सलह पुग्यो। टिपेर ल्याए धुरकोट गाउँपालिकाले आकर्षक पुरस्कार दिने। समाचार अब विस्तारमा। गुल्मीमा बेवारिसी अवस्थामा शव फेला परेको छ। जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 2 को निस्ती खोलाको सोखी बगरमा मंगलबार बिहान एक बेवारिसे शव फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक केदार राज पन्थले जानकारी दिनुभयो। शव घोप्टो परेको अवस्थामा रहेको र शव गलिसकेकाले महिला वा पुरुष को हो भन्ने बारेमा पहिचान गर्न समस्या भएको पनि पन्थले जानकारी दिनुभएको छ। अन्दाजी 50-55 वर्षको जस्तो देखिने शव कतै खोलाले बगाएर ल्याएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। बेवारिसे शवको बारेमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। गुल्मी जिल्लाको सदरमुकाम तमघासमा रहेका आयुर्वेदिक औषधि पसलहरूको अनुगमन गरिएको छ। गुल्मी आयुर्वेद स्वास्थ्य केन्द्रले जिल्ला प्रशासन कार्यालय, रेसुङ्गा नगरपालिका, सुरक्षा निकाय, पत्रकारहरूको रहबरमा सदरमुकाम तमघासमा रहेको चारवटा आयुर्वेदिक औषधि पसल तथा एकवटा होमियोप्याथिक पसलको अनुगमन गरेको हो। अनुगमनका क्रममा दुईवटा आयुर्वेदिक औषधि पसल बन्द भेटिएको थियो। बन्द भएका आयुर्वेदिक औषधि पसल सञ्चालन भए नभएको पत्रचार गरी जानकारी लिइने स्वास्थ्य केन्द्रका निमित्त प्रमुख नरहरि अर्याल नवीनले जानकारी दिनुभएको छ। त्यसक्रममा कुनै पनि औषधि पसलहरूमा बिरामीको ज्वरो परीक्षण नगरी सेवा प्रवाह गरेको पाइएको छ। सम्पन्न आयुर्वेद औषधालय र त्रिधाम आयुर्वेदिक औषधालयमा लाइसेन्स बाहिरका एलोप्याथिक औषधिहरू बिक्री वितरण गरिएको पाइएको अर्यालले जानकारी दिनुभएको छ। उक्त औषधिहरू जफत गरिएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 जोखिम न्यूनीकरणका लागि अधिकांशले सावधानी नअपनाएको पाइएको पनि उहाँले बताउनुभयो। अर्यालले सामाजिक दूरी कायम गरी सेवा प्रवाह गर्न, स्यानिटाइजर, मास्कको उचित प्रयोग गर्न आग्रह गर्नुभएको छ। गुल्मी जिल्लाका विभिन्न स्थानमा खसेको पहिरोले ठूलो धनजनको क्षति पुर्याएकाले भौगोलिक अध्ययन गर्न पहिरो पीडितले माग गरेका छन्। पहिरोले ग्रामीण क्षेत्रका सडकमा क्षति पुर्याउँदा कतिपय ठाउँमा यातायात सेवा नै अवरुद्ध भएको तथा बस्ती नै बस्न नमिल्ने गरी जमिन भाँसिएकाले सो क्षेत्रको भूगोल अध्ययन गरी बस्न मिल्ने वा नमिल्ने अध्ययन गर्न माग गरिएको हो। रेसुङ्गा नगरपालिका 7 बेदु खर्कामा असार 6 गते खसेको पहिरोले 15 घर विस्थापित भएका छन्। सो स्थानमा अझै 5 घर पहिरोको उच्च जोखिममा रहेका छन्। त्यसैगरी विस्थापित तथा जोखिममा रहेका परिवारले आफूहरू बस्दै आएको बस्ती वासस्थानका लागि उपयुक्त भए वा नभएको बुझ्न भौगोलिक अध्ययन गर्नुपर्ने माग गरेका छन्। सदरमुकाम तमघासमा यही असार 4 गतेदेखि ठूलो वर्षा भइरहेको थियो। बेदुखर्काका 42 वर्षीय तुलसीराम कुँवरले असार 5 गते साँझ घरमाथिबाट जमिनको केही भाग चर्किएको देख्नुभयो। असार 6 गते बिहान हेर्दा उक्त भाग करिब 1 मिटर तल झरिसकेको थियो। लगातार वर्षा भइरहेकाले घरभन्दा दायाँ बायाँ र तलपट्टि पनि पहिरो गएको थियो। घर पहिरोको जोखिममा परेपछि कुँवरको 4 जनाको परिवार उसै दिनदेखि छिमेकीको घरमा कोठा लिएर बस्न थालेको छ। कुँवरको घर नजिकै 3 सडक छन्। एउटा घरको आँगनबाट नै तमघास सन्धिखर्क जाने, अर्को घरभन्दा करिब 50 मिटर तलबाट तमघासदेखि नयाँ गाउँ पिपलधारा हुँदै ढोरपाटन जोड्ने र अर्को घरभन्दा करिब 10 मिटर माथिबाट अर्जुन डाँडा जोड्ने सडक छ। पहिरोले तमघास सन्धिखर्क जोड्ने र तमघास नयाँ गाउँ जाने सडक अवरुद्ध बनाएको थियो। दुवै सडक मानव बस्तीका हिसाबले जोखिमयुक्त छन्। वर्षायाममा पनि ठूला ठूला यन्त्र प्रयोग गरेर बिना अध्ययन बाटो मर्मत भइरहेको छ। सोही ठाउँका पोमनारायण सुवेदीले पनि घरभन्दा माथिको पहाड नै फुटेर झरेकाले आफूहरू विस्थापित हुनु परेको बताउनुभयो। चालु आर्थिक वर्षमा पनि उक्त सडक स्तर उन्नतिका लागि 50 लाख बजेट विनियोजन भएको छ। समयको ख्याल नै नगरी यन्त्र प्रयोग गर्दा बस्ती नै जोखिममा पर्ने गरी जमिन फुटेको छ। सरकारी कार्यालय र ठेकेदारको लापरवाहीले गर्दा धेरै ठाउँबाट जमिन फुटेको छ। उहाँले भन्नुभयो, अब त बस्न पनि उपयुक्त छ या छैन भन्ने बारे निर्णय गर्न अध्ययन गर्नुपर्छ। रेसुङ्गा नगरपालिकाका प्रमुख डिलीराज भूषालले नगरपालिकाको तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले बेदुखर्कका पहिरो पीडित बस्तीबारे आफू गम्भीर भएको बताउँदै विस्थापित परिवारलाई तत्कालका लागि खाद्य पदार्थ समस्या भए नगरपालिकामा सम्पर्क गर्न आग्रह गर्नुभएको छ। बस्ती बसेको जमिन कमजोर बन्दै गएकाले अध्ययनका लागि भूगर्भविद ल्याउन आफूले पहल गर्ने नगर प्रमुख भूषालले आश्वासन दिनुभयो। सोमबार असार 15 गते अर्थात् 17औं राष्ट्रिय धान दिवस गुल्मी जिल्लामा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। हेरौँ सहकर्मी अनिल खत्रीले तयार पार्नु भएको एक रिपोर्ट।
गुल्मी जिल्लामा धान रोप्न योग्य 10,000 क्षेत्रफल जमिनमध्ये 9,000 क्षेत्रफलमा बर्खे धान उत्पादन हुने गर्दछ भने 1,000 क्षेत्रफलमा चैते धान उत्पादन हुने गर्दछ। केही खेतमा चैते धानसहित मकै बाली समेत लगाउने गर्दछन्। धान उत्पादनको पकेट क्षेत्र मानिएको इस्मा गाउँपालिकाको अमरपुर, मालिका गाउँपालिकाको अर्जेबेसी, सत्यवती, मुसिकोट नगरपालिका र चन्द्रकोट गाउँपालिकाका ठूला फाँटलाई चिनिन्छ। यस वर्ष कोरोना भाइरसको संक्रमणको सतर्कता अपनाउन देशभर लकडाउन भइरहेकाले काम गर्ने जनशक्ति गाउँमै रहेकाले धान उत्पादन बढ्ने कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख बुद्धिराज घिमिरेले बताउनुभयो।
खास गरी पोहोर परार सालभन्दा चाहिँ गाउँमा जनशक्ति रहेका छन्। वातावरण पनि मौसम पनि प्रतिकूल चाहिँ नै छ। युरिया रासायनिक मल पनि उपलब्धता भइसकेको छ। यस्तो अवसरमा हामीले चाहिँ क्षेत्रफल मात्रै होइन, उत्पादकत्व पनि बढ्ने अनुमान गरिएको छ।
हाल जिल्लाभर रामधान, खुमल 4, खुमल 10, खुमल 6, हंसराज, मकवानपुर 1, खुमल 8, हर्दिनाथ, आँप झोते, जडन, लामे जातका लगायतका धानहरू यहाँका कृषकले लगाउने गरेको पाइएको छ। चैते धान हुने खेतहरू सडक विस्तारका क्रममा करिब 500 रोपनी खेतमा रोपाइँ हुँदैन। जिल्लामा हाल 3626 क्षेत्रफलमा वर्षभरि नै सिँचाइको व्यवस्था रहेको छ भने 6690 क्षेत्रफलमा आंशिक सिँचाइको व्यवस्था रहेको छ। जिल्लामा धेरैजसो ठाउँमा सिँचाइको पर्याप्त व्यवस्था नहुँदा किसानहरू आकाशे पानीमा भर पर्नुपर्ने बाध्यता छ। यस वर्ष असारमै धेरै पानी परेकाले कृषकहरू धान रोप्न व्यस्त भएका छन्। गाउँमा धेरै जनशक्ति विदेशिँदै जाने गर्नाले ज्याला मजदुरी गर्ने खेतालाहरू नपाउनु र उत्पादन गरेर भन्दा किन्दा सस्तो पर्ने भन्दै किसानले रोप्न छोडेपछि खेतीयोग्य जमिन बाँझो हुने क्रम बढ्दै जान थालेको थियो। तर यस वर्षबाट धेरै बाँझो रहेका खेतहरूमा खेती गर्न सुरु भएको छ। अनिल खत्री, गुल्मी।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi.
एकपटक आएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घन्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घन्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733.
Evergreen party palace and restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। गुल्मीमा थप 45 जना कोरोना संक्रमित उपचारपछि डिस्चार्ज भएका छन्। जिल्लाका विभिन्न स्थानीय तहमा बनाइएका आइसोलेसनमा बसेर कोरोना जितेर घर फर्किनेको संख्या 87 जना पुगेको छ। कोरोना मुक्त भएर घर फर्कनेहरूमा 78 जना पुरुष र 9 जना महिला रहेका छन्। पछिल्लो अद्यावधिक तथ्याङ्क अनुसार कोरोना जितेर फर्कनेहरूमा जिल्लाको रेसुङ्गा नगरपालिकाबाट 36 जना, रुरुक्षेत्र गाउँपालिकामा 16 जना, इस्मा गाउँपालिकाबाट 17 जना, मालिका गाउँपालिकाबाट 4 जना, चन्द्रकोट, मदाने, धुरकोट र छत्रकोटबाट एक एक जना डिस्चार्ज भएका छन्। त्यस्तै गुल्मी दरबार गाउँपालिकाबाट 4 जना र सत्यवती गाउँपालिकाबाट 6 जना डिस्चार्ज भएको स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी पशुपति आचार्यले जानकारी दिनुभयो। जिल्लामा लक्षण नदेखिएका कोरोना संक्रमितको पुनः परीक्षण नगरी 14 दिन आइसोलेसनमा राखेर घर पठाउने गरिएको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो निर्देशन अनुसार आइसोलेसनमा बसेको 14 दिनसम्म कुनै लक्षण नदेखिएपछि घर पठाउन सकिने प्रावधान बनाइएको छ। संक्रमितहरू भारतबाट आएर क्वारेन्टिनमा बसेको बेला कोरोना पुष्टि भएको हो। संक्रमित कोरोना मुक्त भएर घर फर्किने बेला विभिन्न स्थानीय तहले सम्मान गरेर पठाउने गरेका छन्। जिल्लामा कोरोना संक्रमितको कुल संख्या मध्ये 87 जना कोरोना मुक्त भएर घर फर्किएका छन्। जिल्लामा कोरोनाबाट 3 जनाको मृत्यु भएको छ। जिल्लाबाट 1610 जनाको स्वाब संकलन गरेर पठाइएकोमा 397 जनाको रिपोर्ट आउन बाँकी रहेको प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले जानकारी दिनुभयो। गुल्मीका सबै स्थानीय तहमा सलह किरा पुगेको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ। सलह किरा रुखहरूमा बसेको र खेतीबालीहरूमा अहिलेसम्म केही हानि नोक्सानी नगरेको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख बुद्धिराज घिमिरेले जानकारी दिनुभएको छ। सलह किरालाई बोट बिरुवा र बालीहरूमा पस्न नदिनका लागि थालहरू ठटाउने र धुवाँ बाल्ने जस्ता कार्य गर्न घिमिरेले आग्रह गर्नुभएको छ। उहाँले सलह किराको बथानै नभई केही झुन्ड तितर बितर भएर आएकाले महामारीको रूप लिन नसक्ने बताउनु भएको छ। यता धुरकोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले किसानहरूलाई सचेत गराइएको र सलह किरालाई बालीहरूमा बस्न नदिनका लागि विभिन्न उपायहरू अपनाइएको जानकारी दिनुभयो। उहाँले कृषकहरूलाई थाल ठटाउन, धुवाहरू बाल्नका लागि आग्रह गरिएको पनि दावी गर्नुभएको छ। यदि कसैले सलह किरा टिपेर ल्याएमा गाउँपालिकाले आकर्षक पुरस्कारको व्यवस्था गरेको पोखरेलले जानकारी दिनुभयो। के कति भन्ने बारेमा अहिले केही भन्न नसकिने भन्दै प्रदेश सरकारले तोके भन्दा धेरै पुरस्कार दिने पोखरेलले दावी गर्नुभएको छ। सलह किरा गुल्मीमा आएपछि खेतबारीमा लगाइएको खेती नष्ट गरिदिने हो कि भन्ने चिन्तामा यहाँका कृषकहरू रहेका छन्। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीको मुसिकोट नगरपालिकामा बेवारिसे शव फेला, शवको बारेमा जिल्ला प्रहरी कार्यालय गुल्मीले थप अनुसन्धान गर्दै। जिल्लाका विभिन्न क्षेत्रमा पहिरो खसेपछि भौगोलिक अध्ययन गर्न पहिरो पीडितको माग, नगर प्रमुख भूषालद्वारा भूगर्भविद ल्याउन आफूले पहल गर्ने आश्वासन। गुल्मीमा थप 45 जना कोरोना संक्रमित डिस्चार्ज, हालसम्म जिल्लामा संक्रमित मध्ये 87 जना कोरोना जितेर घर फर्किए। र गुल्मीका सबै स्थानीय तहमा सलह पुग्यो, टिपेर ल्याए धुरकोट गाउँपालिकाले आकर्षक पुरस्कार दिने। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला बीटिभी एचडी। हवस् त, नमस्ते।